पूर्वयोग्यता परीक्षाको अनलाइन फर्म कसरी भर्ने, how to fill pre qualifying exam online form। आजको भिडियोमा म तपाईहरुलाई कम्प्लिटली प्रोसेस सिकाउनेछु। आइडी क्रिएसनदेखि पेमेन्टसम्मको कम्प्लिट प्रोसेस कसरी भर्न सकिन्छ, सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर च्यानलमा जोडिनुहोला। फर्म भर्नको लागि तपाईहरुले गुगल अथवा चाहिँ क्रोम ब्राउजरमा गएर तपाईहरुले लोक सेवा भनेर, लोक सेवा आयोग भनेर सर्च गर्नुहोला। लोक सेवा आयोग सर्च गरिसकेपछि तपाईको मोबाइलमा यस्तो किसिमको इन्टरफेस देखिन्छ, लोक सेवाको वेबसाइट देखिन्छ। तपाईले यही वेबसाइटमा क्लिक गर्नुहोला, यो पब्लिक सर्भिस कमिसनवालामा। त्यस पछाडि यस्तो किसिमको इन्टरफेस देखिन्छ। यहाँनिर स्क्रिनमा तपाईले एउटा अनलाइन दरखास्त भन्ने एउटा अप्सन देख्नुहुनेछ, यो बिचमा तपाईले देख्नु भएको छ, यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको यस्तो इन्टरफेस देखिन्छ मोबाइलमा। अब तपाईले यहाँनिर आफ्नो आइडी र पासवर्ड राख्नुपर्नेछ। यदि तपाईले पहिले लोकसेवाको कुनै पनि फर्महरू भर्नु भएको छ, सङ्घीय लोकसेवाबाट कुनै पनि फर्ममा आवेदन दिनुभएको थियो भ्याकेन्सीमा भने तपाईले यहाँ आफ्नो आइडी पासवर्ड राख्नुहोस् र सबमिट गर्नुहोस्। यदि तपाईले पासवर्ड बिर्सिनु भयो भने यहाँनिर तपाईले एउटा फर्गट पासवर्डको अप्सन देख्नुहुनेछ, त्यहाँबाट तपाईले पासवर्ड चेन्ज गर्न पनि सक्नुहुन्छ। अथवा चाहिँ तपाईले लगइन आइडी बिर्सिनु भयो भने सिटिजनसिपको युज गरेर रिकभर पनि गर्न सक्नुहुन्छ, जहाँ तपाईले एउटा अप्सन दिएको छ। तर यदि तपाईँ फर्स्ट टाइम भर्दै हुनुहुन्छ, अहिलेसम्म कहिले पनि फर्म भर्नु भएको थिएन भने सबैभन्दा पहिले रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि माथिपट्टि एउटा रजिस्टर भन्ने अप्सन देख्नुहुनेछ, सबैभन्दा पहिले तपाईँले त्यसमा क्लिक गर्नुहोला। रजिस्टरमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँले आफ्नो बेसिक इन्फर्मेसनहरू भरेर आइडी क्रिएट गर्नुपर्ने हुन्छ लोकसेवाको। यसमा फर्म भर्दाखेरि एकदमै ध्यान दिनुपर्छ, कुनै पनि कुरा इरर गर्नुभयो भने सच्याउनको लागि तपाईँले डाइरेक्ट लोकसेवासँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। सो एकदमै ध्यान दिएर भर्नुहोला। यसमा तपाईँले अब भर्नुपर्ने कुरा भनेको सबैभन्दा पहिले फर्स्ट नेम भनेको छ आफ्नो नाम राख्नुहोला। त्यस पछाडि तपाईँले लास्ट नेम भनेको तपाईँ कास्ट राख्नुहोला। युजर नेममा चाहिँ तपाईँले जस्तै तपाईँको नाम राम हो भने राम 112113 यस्तै नाम र डिजिट राख्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले यहाँनिर डेट अफ बर्थ भनेको छ, बिएसमा तपाईँले अब आफ्नो इयर मन्थ डे कुन हो त्यो सेलेक्ट गर्नुहोला। त्यो सेलेक्ट गरेपछि तपाईँको एडीमा अटोमेटिक कन्भर्ट भएर आउँछ। आफ्नो जेन्डर तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ, आफ्नो जेन्डर सेलेक्ट गर्नुहोला। त्यस पछाडि तपाईँले आफ्नो मोबाइलमा लगइन भएको इमेल के छ होइन, तपाईँकै मोबाइलमा लगइन भएको इमेललाई तपाईँले यहाँनिर राख्नुहोला। त्यस पछाडि आफ्नै मोबाइलमा भएको मोबाइल नम्बर राख्नुहोला, किनकि ओटिपीहरू आउने, मेसेजहरू आउने हुन्छ। त्यस पछाडि नेसनल आइडी अप्सनल छ, नराख्दा पनि हुन्छ, तर सिटिजनसिप नम्बर चाहिँ तपाईँले अनिवार्य रूपमा राख्नुपर्छ। त्यसपछि थोरै स्क्रोल गर्नुहोस्, त्यहाँनिर सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेको छ, नागरिकता जारी भएको जिल्ला, तपाईँले यहाँनिर जिल्लाको नाम सर्च गरेर आफ्नो जिल्ला सेलेक्ट गर्नुहोला। त्यस पछाडि तपाईँले त्यहाँनिर सिटिजनसिप इस्यु डेट भनेको छ, नागरिकताको पछाडिपट्टिको भागमा हुन्छ, तपाईँले साल महिना गते एकुरेट के छ त्यो भर्नुहोला। त्यति भरेपछि तपाईँको एडीमा अटोमेटिक आउँछ र सबमिट गर्नुहोला। यति गरेपछि तपाईँलाई आफ्नो इमेलमा एउटा आइडी आउँछ, त्यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ। यदि डिटेलमा बुझ्न चाहनुहुन्छ भने तपाईँले यो आई आइकनमा देखाएको भिडियो पनि हेर्न सक्नुहुन्छ। यहाँनिर मैले लोकसेवाको आइडी कसरी क्रिएट गर्ने भन्ने डिटेलमा जानकारी गराएको छु। सो मसँग अलरेडी आइडी पासवर्ड छ, म ब्याक टु the login हुन्छु। त्यस पछाडि म यहाँ मेरो आइडी र पासवर्ड राखेर लगइन गर्छु। सबैभन्दा पहिले म मेरो युजर नेम अथवा इमेल राखेँ, पासवर्ड राखेँ। अब म सबमिटमा क्लिक गरिसकेपछि मेरो आइडी खुलेको छ। अब यहाँ अहिले नो डाटा अभाइलेबल भनेको छ, विज्ञापन देखाएको छैन। र सबैभन्दा पहिले तपाईँले आफ्नो प्रोफाइल अपडेट गर्नुपर्ने हुन्छ फर्म भर्नुभन्दा अगाडि। त्यसको लागि साइडमा तपाईँले तीनवटा लाइन देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि तपाईँले यहाँ विभिन्न अप्सनहरू देख्नुहुनेछ, जस्तै यहाँनिर ड्यासबोर्ड भयो, my profile, vacancy, सङ्गठित संस्था भ्याकेन्सी, my application भन्ने विभिन्न अप्सनहरू देख्नुहुनेछ। यो बिस्तारै युज गर्दै गएपछि सबै कुराहरू थाहा हुन्छ। सबैभन्दा पहिले तपाईँले आफ्नो प्रोफाइल अपडेट गर्नुपर्छ। त्यसको लागि तपाईँले त्यहाँ my profile भन्ने एउटा अप्सन देखिरहनु भएको छ। सो तपाईँले त्यो माई प्रोफाइलमा ट्याप गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देखिन्छ। यहाँनिर तपाईँले आफ्नो personal detail, extra detail, contact number, डकुमेन्टहरू, education, training, professional council, experience, preview भनेको छ। यो सबै कुराहरू तपाईँले एक एक गरेर कम्प्लिट गर्नुपर्छ। सबैभन्दा पहिले तपाईँले पर्सनल डिटेल भर्नुहोला, जहाँ बेसिक इन्फर्मेसनमा तपाईँको आफ्नो नेपाली इङ्ग्लिसमा नाम, त्यस्तै गरी बुबा मम्मीको नाम होइन, फ्यामिली डिटेल, म्यारिड हुनुहुन्छ भने तपाईँले आफ्नो पति या पत्नीको नाम, त्यस्तै गरी तपाईँले यहाँनिर अन्य विवरणहरू भर्नुहोला। जे जति कुराहरू मागेको छ सबै तपाईँले एकुरेट भर्नुहोला। हस्बेन्ड वाइफको नाम भनेको छ, सबै कुराहरू, अरू कुराहरू एज it is हुन्छ। एक नेक्स्ट भन्ने अप्सन देख्नुहुन्छ तलपट्टि होइन, त्यसमा क्लिक गर्नुहोला, तपाईँको पर्सनल डिटेल सेभ हुन्छ। अब यहाँनिर तपाईँले एक्स्ट्रामा चाहिँ तपाईँको कास्ट, आफ्नो रिलिजन होइन, म्यारिटल स्ट्याटस, त्यस पछाडि तपाईँको इम्प्लोइमेन्ट स्ट्याटस, त्यस पछाडि मदर टङ, तपाईँ चाहिँ अपाङ्ग हुनुहुन्छ हुन्न, अथवा चाहिँ बाबा मम्मीको एजुकेसनल लेभल के छ, यो कुराहरू तपाईँले भर्नुपर्ने हुन्छ। अनि जियोग्राफिकल एरियामा तपाईँ हिमाल पहाड तराई कहाँबाट बिलोङ गर्नुहुन्छ त्यो कुरा तपाईँले भर्नुपर्छ। र यहाँ तलपट्टि तपाईँको समावेशी समूह भनेको छ, यो विज्ञापनमा आवश्यक हुँदैन, नेक्स्ट गर्नुहोला। त्यस पछाडि कन्ट्याक्ट डिटेल्समा तपाईँले पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस भर्नुपर्छ। पर्मानेन्ट एड्रेस नागरिकता अनुसार भर्नुहोला र टेम्पोररी एड्रेसमा तपाईँले कहाँ हुनुहुन्छ त्यो इमेल ठेगाना अथवा चाहिँ लोकेसन राखिदिनु होला। त्यस पछाडि तपाईँले यति कुरा भरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि तपाईँको यो पार्ट पनि कम्प्लिट हुन्छ। अब तपाईँले यहाँनिर डकुमेन्टहरू राख्नुपर्ने हुन्छ, जहाँ तपाईँको पासपोर्ट साइज फोटो, सिग्नेचर भनेको ठाउँमा आफ्नो सिग्नेचर राख्नुहोला र तलपट्टि नागरिकताको अगाडिको भाग र पछाडिको भाग मागेको हुन्छ। जेपिजी फर्मेटमा है, फोटोकै फर्मेटमा तपाईँले राख्न सक्नुहुन्छ। सबै कुराहरू भरेर तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला। अब यहाँनिर तपाईँले एजुकेसन डिटेल भर्नुपर्ने हुन्छ। तपाईँलाई मिनिमम कुन मागेको छ त्यही भर्दा नि भयो, अथवा तपाईँको सबैभन्दा ठुलो क्वालिफिकेसन जुन छ त्यही भर्दा नि भयो। मैले भरेको छु, देखाएको छ। फर्स्ट टाइम भर्नलाई एडमा क्लिक गर्नुहोस्, यस्तो इन्टरफेस देखिन्छ। अब यहाँनिर तपाईँले बोर्डको नेम, त्यस्तै गरी तपाईँको चाहिँ कहाँ पढ्नुभयो होइन, एसएलसी प्लस टूले एचएससिबी एनइबी सेलेक्ट गर्नुहोला, अन्यले आफ्नो आफ्नो त्रिभुवन युनिभर्सिटी अथवा कुन हो त्यही सेलेक्ट गर्नुहोला। अब लेभल भनेको छ, लेभलमा तपाईँको पढाइ कुन हो, एसएलसी, एससी, ब्याचलर होइन, प्लस टू के छ तपाईँले त्यही सेलेक्ट गर्नुहोला। त्यस पछाडि तपाईँले यहाँनिर फ्याकल्टी भनेको छ, तपाईँको कुन फ्याकल्टी, ल, म्यानेजमेन्ट, फरेस्ट विभिन्न अप्सन देखेको छ, त्यो तपाईँले राख्नुहोला। अन्य केही हो भने अदरमा क्लिक गर्न सक्नुहुन्छ। त्यस पछाडि यो पनि तपाईँको कम्प्लिट हुन्छ। तलपट्टि तपाईँले पर्सेन्टेज जिपिए भनेको छ, कति पर्सेन्ट आएको अथवा कुन जिपिए आएको त्यही राख्नुहोला। अब डिभिजन ग्रेड भनेको छ, फर्स्ट डिभिजन सेकेन्ड डिभिजनवाला हो भने डिभिजनमा लेख्न सक्नुहुन्छ अथवा ग्रेड के हो राख्नुहोस्, मेजर सब्जेक्ट राख्नुहोस्। यहाँ डिस्क्रिप्सन भन्ने ठाउँमा केही लेख्नुपर्छ, जस्ट तपाईँले I have completed my plus two level अथवा एससी लेभल यस्तै केही लेख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर I have completed my SEE level लेखेँ एक्जाम्पलको लागि, केही नलेखेपछि सेभ हुँदैन, लेख्नु होला। यति लेखिसकेपछि तपाईँको यहाँनिर त्यो पार्ट पनि कम्प्लिट हुन्छ र तलपट्टि तपाईँले त्यहाँनिर पर्सेन्टेज जिपिए सबै कुराहरू भइसक्यो। त्यस पछाडि पास डेट भनेको छ, त्यहाँ तपाईँको मार्कसिटमा नै हुन्छ, क्यारेक्टर सर्टिफिकेटमा नै हुन्छ, एडी या बिएसडीमा नै लेख्न सक्नुहुन्छ, डेट सेलेक्ट गर्नुहोला। र तलपट्टि तपाईँले डकुमेन्ट राख्नुपर्ने हुन्छ, जहाँ ट्रान्सक्रिप्ट मार्कसिट भनेको ठाउँमा आफ्नो मार्कसिट राख्नुहोस् र क्यारेक्टर सर्टिफिकेट भनेको ठाउँमा क्यारेक्टर सर्टिफिकेट राख्नु, जुन माथि तपाईँले डिटेल भर्नुभयो त्यसकै डकुमेन्ट राख्ने हो। बाहिर पढेकोले समग्रता राख्ने हो, नेपालमा पढेकोले पर्दैन। यो पिडिएफ फर्मेटमा राख्नुपर्ने हुन्छ, तपाईँले यो बुझ्नुहोला है, पिडिएफमा राख्नुपर्छ, साइजहरू मिलाएर त्यो राख्नुहोला। तपाईँले गुगलबाट साइज रिड्युस गर्न सक्नुहुन्छ। त्यस पछाडि नेक्स्टमा क्लिक गर्नुभयो भने तपाईँले अब तपाईँको सेभ गरिदिनु भयो भने तपाईँको यसरी स्क्रिनमा देखिन्छ जुन तपाईँले मेरो देखिरहनु भएको छ। सो यो भइसकेपछि तपाईँले थोरै स्क्रोल डाउन गरेर नेक्स्ट गर्नुहोला। त्यस पछाडि ट्रेनिङ भनेको छ, ट्रेनिङ कुनै विज्ञापनमा चाहिन्छ अनिवार्य छ भने राख्नुहोस्, यो विज्ञापनमा चाहिँदैन, नेक्स्टमा गर्नुहोस्। प्रोफेसनल काउन्सिल पनि यो विज्ञापनको लागि आवश्यक छैन, सो तपाईँले यसलाई नेक्स्टमा क्लिक गर्नुहोस्। एक्सपिरियन्स भनेको छ, एक्सपिरियन्स पनि चाहिँदैन, सो चाहिए तपाईँले एडमा क्लिक गर्न सक्नुहुन्छ, यो विज्ञापनलाई चाहिँदैन, थोरै स्क्रोल गरेर नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँ प्रिभ्यू भन्ने अप्सनमा तपाईँले अहिलेसम्म भरेका सम्पूर्ण डिटेल्सको देखाउँछ है, तपाईँको फोटोदेखि लिएर तपाईँको personal detail, family detail, location सबै कुराहरू डिटेल देखाउँछ। If okay छ भने सबै कुरा तपाईँको कम्प्लिट भइसकेको छ, तपाईँको चाहिँ पर्सनल डिटेलहरू सबै तपाईँको प्रोफाइल अपडेट भइसकेको छ। कुनै पनि पार्टमा केही इरर छ भने तपाईँले ब्याक टु त भएर त्यही पार्टलाई तपाईँले सच्याउन पनि सक्नुहुनेछ इफ आवश्यक छ भने है, केही पार्टहरू मिस्टेक छ भने। यति गरेपछि तपाईँको चाहिँ कम्प्लिट हुन्छ। त्यस पछाडि तपाईँले अब अप्लाई गर्नको लागि फेरि तिनवटै ड्यासमा तपाईँ ब्याक हुनुपर्नेछ होइन। त्यस पछाडि तपाईँले अब यो कम्प्लिट भइसक्यो तपाईँको प्रोफाइल, अब तपाईँले अप्लाई गर्ने हो। अप्लाई गर्नको लागि तपाईँले तिनवटा लाइनमै क्लिक गर्नुहोला र तिनवटा लाइनमा क्लिक गरेपछि त्यहाँनिर तलपट्टि तपाईँले सङ्गठित संस्था भ्याकेन्सी भन्ने एउटा अप्सन देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोला। र अहिले खुलेको तपाईँको एकीकृत तथा संयुक्त भनेर सङ्गठित संस्था एकीकृत भनेको छ, पाँचौँ र चौथो तहको फरक फरक देखेको छ। अब तपाईँले जुनको फर्म भर्ने हो त्यसमै भ्यू डिटेल्समा क्लिक गर्नुहोला। चौथो र पाँचौँको फरक फरक फर्म भर्नुपर्छ है, तपाईँको प्रिटेस्ट पनि फरक फरक डेटमा छ, एडमिट कार्ड पनि फरक फरक हुन्छ। सो म अहिले चौथो तहको लागि गरेर देखाउँछु, त्यसमा क्लिक गरेँ। भ्यू डिटेलमा क्लिक गरेपछि यहाँनिर सेलेक्ट भन्ने अप्सन छ, त्यहाँनिर तपाईँले टिक लगाइदिनु होला। र तलपट्टि तपाईँको यस I have minimum क्वालिफिकेसनमा लगाउनुहोस्, तपाईँको चाहिँ कुन फ्याकल्टी हो होइन, त्यस पछाडि मेजर सब्जेक्ट के हो, त्यति डिटेलहरू तपाईँले यहाँ राख्नुहोला। जुन अगाडि तपाईँले भरिसकेको हुन्छ त्यही कुराहरू तपाईँले एज it is राख्नुहोला। जस्तै मैले म्यानेजमेन्ट फ्याकल्टीबाट अकाउन्ट सब्जेक्ट भनेर राखेँ। त्यस पछाडि तपाईँले तलपट्टि चुज एक्जाम सेन्टर भनेको छ, यो एकदमै महत्त्वपूर्ण। तपाईँलाई विभिन्न अप्सन दिएको छ, तपाईँ कहाँ आउनुहुन्छ, जहाँबाट परीक्षा दिन सहज हुन्छ त्यही सेलेक्ट गर्नुहोला। यो मिस्टेक गर्नु भने चेन्ज गर्न मिल्दैन, त्यही ठाउँमा एक्जाम दिन जानुपर्छ। सो त्यो कुरा याद गर्नुहोला। र सबै कुरा ठिक छ भने आइएसएफ भन्ने टर्म्स एन्ड कन्डिसनमा टिक लगाएर तपाईँले ओके गर्न सक्नुहुन्छ। तलपट्टि तपाईँले नेक्स्टको अप्सन देख्नुहुन्छ अथवा सबमिटको अप्सन देख्नुहुन्छ, अप्लाईको अप्सन देख्नुभयो, त्यसमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँको अप्लाईको लागि अब कन्फर्मेसनको लागि डिटेल देखाउँछ, सबै कुरा ओके छ भने यस I कन्फर्ममा क्लिक गरिदिनु होला। क्लिक गरेपछि तपाईँले सक्सेस भनेर तपाईँको चाहिँ एप्लिकेसन सबमिट भइसकेको छ। अब पे गर्न बाँकी हो। पे गर्नको लागि पे एप्लाइड एडभर्टाइजमेन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस् र तपाईँले अहिले भर्खरै सबमिट गरेको फर्मको यहाँ डिटेल देखाउँछ, पेमा क्लिक गर्नुहोस्, त्यहाँनिर एमाउन्ट पनि देखाएको छ। पेमा क्लिक गरेपछि चाहिँ तपाईँले अब ब्याङ्क सेलेक्ट गर्नुपर्छ, विभिन्न अप्सन दिएको छ, जुन पनि ब्याङ्क तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ, केही इस्यु हुँदैन। त्यस पछाडि तपाईँले अनलाइन अफलाइन के पेमेन्ट गर्ने, अनलाइन गर्ने अनलाइनमा, अफलाइन गर्ने अफलाइनमा टिक लगाउनुहोस्। अनलाइनमा टिक लगाएर नेक्स्ट गरेँ मैले। अब यहाँ तपाईँको डिटेल्सहरू देखाउँछ र पेमेन्टको लागि विभिन्न अप्सनहरू आउँछ, जस्तै कनेक्ट आइपिएस, ई सेवा र खल्ती, तिनवटा अप्सन दिएको छ। जेबाट पेमेन्ट गर्ने हो तपाईँले त्यसमै क्लिक गर्नुपर्ने हुन्छ। त्यो।
त्यो गरिसकेपछि तपाईँको डाइरेक्ट ई सेवा खुल्छ र ई सेवामा तपाईँको डिटेल्सहरू देखाउँछ, पेमेन्ट देखाउँछ। अनि तलपट्टि लगइन आइडी र पासवर्ड भनेको छ। ई सेवाको आइडी तपाईँको ई सेवा नम्बर के हो र ई सेवाको पासवर्ड के छ, तपाईँले त्यो राखेर लगइन गरेर पे गर्नुभयो भने सजिलैसँग पेमेन्ट हुन्छ। अब अफलाइन पे गर्ने हो भने पनि तपाईँले ब्याङ्क सेलेक्ट गर्नुहोस्। त्यस पछाडि तपाईँले ब्याङ्क सेलेक्ट गरेपछि अफलाइन पेमेन्टमा क्लिक गरेर नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले त्यहाँनिर एउटा अप्सन देख्नुहुनेछ भौचर क्रिएट भनेर, त्यहाँनिर क्लिक here भन्ने एउटा अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि तपाईँको चाहिँ एउटा भौचर क्रिएट हुन्छ है। यहाँनिर तपाईँको विज्ञापनको भौचर क्रिएट हुन्छ। अब तपाईँले यसलाई डाउनलोड गरेर सम्बन्धित ब्याङ्कमा जुन ब्याङ्क सेलेक्ट गर्नुभएको छ त्यही ब्याङ्कमा अफिस टाइममा गएर तपाईँले तिर्नुपर्ने हुन्छ। सो यही प्रोसेस हो र पाँचौँ तहको लागि पनि सेम प्रोसेसले गर्न सक्छ।